राजनीतिक र प्रशासनिक विभाजन छ। वास्तवमा नेपालको विभाजन हुँदा या कि मुलुकको विभाजन हुँदा राजनीतिक र प्रशासनिक आधारमा मुलुकको विभाजन हुन्छ है। राजनीतिक र प्रशासनिक भन्नाले कुरा चाहिँ एउटै हो। राजनीतिक विभाजन भन्नु प्रशासनिक विभाजन भन्नु हो, अर्थ चाहिँ मात्रै फरक छ। यसै राजनीतिक विभाजन भनेको शासकीय र प्रशासकीय कार्य गतिविधिलाई सहज र प्रभावकारी बनाउन एवं मुलुकको सर्वाङ्गीण र सन्तुलित विकास गर्न तथा मुलुकको सबै तह र क्षेत्रमा सरकारको उपस्थिति बोध गराउन यस जिल्ला, इकाइ, इलाका र स्थानीय तहमा विभाजन गर्नु नै मुलुकको राजनीतिक वा प्रशासनिक विभाजन हो है। यसको मुख्य उद्देश्य समृद्ध न्यायपूर्ण राज्यको निर्माण गर्न एवं दिगो, सन्तुलित र समावेशी विकास गर्दै राज्यको स्रोत, अवसर र लाभमा सबैको सहज पहुँच पुर्याउनु रहेको हुन्छ है। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ समृद्ध र न्यायपूर्ण समाज निर्माण गरी सन्तुलित र दिगो विकास मार्फत राज्यको स्रोत अवसरमा सम्पूर्णको सहज प्रभावकारिता बढाउन एवं सरकार र जनताबीच सुमधुर सम्बन्ध कायम गर्न सहज हुन्छ है। नेपालको संविधान अनुसार मुलुकलाई देखाइ बमोजिम विभाजन गरिएको छ। हाल नेपालको राज्य व्यवस्था अँगालिएको छ। त्यसैगरी 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय निकाय र विभिन्न इलाकाहरूमा विभाजन गरिएको छ। यो नै के हो? नेपालको राजनीतिक र प्रशासनिक विभाजन हो। यो नै नेपालको विभाजन हो है साथीहरू। यतिसम्म केही डाउट? ठिक छ। यो वास्तवमा राजनीतिक वा प्रशासनिक विभाजनका आधारहरू के के हुन सक्छ त? देशलाई को आधारमा, भौगोलिक बनावटको आधारमा, प्राकृतिक स्रोत साधनको आधारमा, माग र आवश्यकताको आधारमा, शासकीय क्षमताको आधारमा, पहिचानको आधारमा, राजनीतिक सहमतिको आधारमा, स्रोत र अवसरको आधारमा, राज्यको सांकेतिक उपस्थितिको आधारमा आदि चाहिँ यो मुलुकलाई राजनीतिक प्रशासनिक विभाजनमा विभाजन गर्ने आधारहरू हुन् है साथीहरू। औचित्य, आवश्यकता र महत्त्व चाहिँ यो राजनीतिक विभाजनको औचित्य, आवश्यकता र महत्त्व चाहिँ आर्थिक वृद्धि र सामाजिक रूपान्तरणलाई गतिशील बनाउन, सेवा प्रवाहलाई प्रभावकारी र जनताको पहुँचमा पुर्याउन, केन्द्रीकरणलाई व्यवहारमा रूपान्तरण गर्न, शासन र विकासलाई समावेशी बनाउन, त्यसैगरी स्थानीय स्रोत र सम्भावनाको अधिकतम उपयोग गर्न, मुलुकलाई आन्तरिक द्वन्द्वबाट जोगाउन, शासकीय क्रियाकलाप र शान्ति सुरक्षाको अवस्थालाई सुदृढ गर्न, शासनमा अधिक र आधिकारिक रूपमा नागरिकलाई सहभागिता गराउन, विकासमा लैङ्गिक न्याय र क्षेत्रीय सन्तुलन कायम गर्न, दुर्गम क्षेत्र र पिछडिएको वर्गको समुचित विकास गर्न, साधन स्रोत वितरणमा न्याय सुनिश्चित गर्न, लोकतन्त्र र सुशासनको प्रत्याभूति गर्न। यी रहेछन् हाम्रा राजनीतिक र प्रशासनिक विभाजन गर्ने मुख्य उद्देश्य, आवश्यकता, महत्त्व, औचित्य जे सोद्धा पनि हामीले यसरी चाहिँ लेख्छौँ है। यतिसम्म केही डाउट?
हेलो सुमन सर।
हजुर हजुर, के छ तपाईँहरू सुन्नु भएन जस्तो लाग्दैछ।
सर यो बुझिनँ।
सर चाहिँ यो चाहिँ 1.4 चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर, नेपालको विभाजन।
अनि सर दिगो विकासको वातावरण बाँकी थियो वातावरणको।
मैले पठाइदिएको थिएँ त नोट, त्यही हेर्दा त भइहाल्थ्यो त साथीहरू। नोट हेर्नु भएन?
खास खोइ देखेन सर।
वातावरणको पनि त्यसैमा थियो त। ठिकै छ, ठिकै छ, हेर्नु होला, नभए कुनै एक दिन लास्ट दिन एकपल्ट हेर्छौँ त्यसलाई पनि। ल।
हस् सर।
हुन्छ ल।
यो our skin छ नि सर, यो त्यो त्यस्तै हुन्छ।
हजुर हजुर।
यो our skin यो देखेछ नि सर, यो मेटिरहेछ कि त्यो हटाइदिँदा स्किन।
Our skin देखिरहेछ।
भयो सर, भयो।
भयो?
हजुर सर, हजुर भयो।
मैले त केही गरेकै छैन, के भयो भयो। ल।
ठिक छ, ठिक छ सर।
ल, अब यो चाहिँ हामी महत्त्व, उद्देश्य, आवश्यकता, औचित्य सोध्यो भने यतातिर जान्छौँ, यति चाहिँ लेख्छौँ है साथीहरू। तपाईँहरूले राजनीति र प्रशासनिक जे सोधे पनि तपाईँहरू कन्फ्युज नहुनुहोस्, कुरा चाहिँ एउटै हो, शब्द मात्र चाहिँ फरक छ है। ल, अब हामी अगाडि बढौँ, नेपालको राजनीतिक प्रशासनिक विभाजनको विकास क्रममा जाउँ है। अब कस्तो विभाजन चाहिँ विगतका इतिहासदेखि हालसम्म कसरी विकास चाहिँ हुँदै आयो है साथीहरू। मुलुकलाई प्रभावकारी व्यवस्थापन र सञ्चालनका लागि विभिन्न इकाइ, प्रदेश र स्वरूपमा विभाजन गर्ने कार्य नै राजनीतिक वा प्रशासनिक विभाजन हो है साथीहरू। जुन हामी अघि पनि भन्यौँ, नेपालको राजनीतिक प्रशासनिक विभाजन चाहिँ भएको छ। जस्तै साथीहरू तपाईँको हाम्रो नेपालको पहिला चाहिँ सर्वप्रथम नेपालमा गोपाल वंश है, त्यसपछि महिषपाल अहिर अनि किराँतकाल जस्तो यो अवस्थामा खासै चाहिँ नेपालको विभाजन चाहिँ त्यति चाहिँ किटान गरेर भएको देखिएन। यो किराँतकालमा थुम भन्ने एउटा थियो, थुम क्षेत्रमा विभाजन गरिएको है। खासमा यो तपाईँहरू विभाजन आउँदा चाहिँ तपाईँहरू एकपल्ट सर्वप्रथम यो इतिहासका पनि कुराहरू यसो धेरै त होइन थोरै राजाहरूको बारेमा अनि यो कालहरूको बारेमा दुई तिनवटा जुन छ। त्यसपछि लिच्छवी काल आयो नि त। लिच्छवी कालभन्दा अगाडि देशको अवस्था कस्तो थियो हैन, कुन खण्डमा विभाजन थियो। जस्तै नेपालमा सर्वप्रथम गोपाल वंशले शासन गरेको थियो है। गोपाल वंशको शासन गर्दा चाहिँ यिनीहरूको राजधानी चाहिँ कहाँ थियो साथीहरू, तपाईँहरूलाई थाहा छ? हेलो,
छैन सर।
थाहा भएन सर।
यो हल्का चाहिँ हामी जानकारी राखौँ है। सर्वप्रथम गोपाल वंशले नेपालमा शासन गरेका थिए, जसको राजधानी मातातीर्थ थियो है। यसमा 8 जना राजाले शासन गरेको थियो 521 वर्षसम्म है। प्रथम राजा चाहिँ भूतमान थियो भने अन्तिम राजा चाहिँ यक्षगुप्त थियो। त्यसै गरी महिषपाल अहिर वंश है, यिनीहरूको पनि शासन केन्द्र चाहिँ मातातीर्थ नै थियो। अनि यसमा 3 जना राजाहरूले शासन गरेका थिए 121 वर्षसम्म है। जसलाई 3 जना राजामा बरसिन, जयसिन र भुवनसिन थिए। त्यसै गरी त्यसपछि किराँतकाल आयो। किराँतकालमा पनि यिनीहरूको राजधानी चाहिँ गोकर्ण शङ्खमुख थियो है। अनि साथीहरू यो किराँत वंशले चाहिँ दुई तिनवटा डाटाहरू भेट्टाउँछ कति गर्यो भन्ने कुरा। 1118 वर्ष, 526 वर्ष र 1500 वर्ष, तिनवटा डाटा चाहिँ मैले भेटेँ है। यति यति वर्ष शासन गरेका थिए यार यो किराँतकालहरू। अनि यसमा राजा चाहिँ 29 जनाले शासन गरेका थिए, कतै कतै 32 जनाले शासन गरेको पनि मैले भेटेँ है। अब 526 वर्ष पनि कतै छ, कतै 1118, कतै 1500 पनि छ। दिँदा भने कुनै एउटै दिन्छ, एउटा त दिँदैन होला। अनि जम्मा 29 र 32 जनाले शासन गरेको देखियो है। किराँतकालको प्रथम राजा चाहिँ यलम्बर थिए भने अन्तिम राजा चाहिँ गस्ती थिए है। यो किराँतकाल सकेपछि अनि बल्ल लिच्छवी काल चाहिँ समाप्त, लिच्छवी कालको उत्पत्ति भयो। अनि यो लिच्छवी कालदेखि नै व्यवस्थित भएर, यो कालदेखि व्यवस्थित भएर चाहिँ तपाईँको नेपालको राजनीतिक वा प्रशासनिक विभाजन चाहिँ हुन थाल्यो। नेपाललाई कति क्षेत्रमा, कति भागमा, कति इलाकामा विभाजन गर्ने भन्ने कुरा यी अगाडिका कालहरूमा प्राय चाहिँ भेटिएन है। यो लिच्छवी कालदेखि नै 13 क्षेत्रमा। अब यसपछि हामी नेपालको विकास क्रम सोध्यो भने लिच्छवी कालदेखि सुरु गर्छु। लिच्छवी कालमा 13 क्षेत्र थिए है। त्यसपछि पृथ्वीनारायण शाहको पालामा है, पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र, भीमसेन थापाको पालामा 39 जिल्लामा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हो नि त, यसको पालामा 39 जिल्लामा विभाजन थियो नेपाल। त्यसै गरी राणाकाल वा वीर शमशेरको पालामा 35 जिल्लामा विभाजन थियो, जस अन्तर्गत पहाडमा 23 जिल्ला र तराईमा 12 जिल्ला थिए है साथीहरू। 2018 वैशाख 1 मा 14 अञ्चल र 75 जिल्लामा विभाजन गरियो है। अब हेर्नुहोस् त तपाईँको हाम्रो देशमा प्रजातन्त्र चाहिँ 2000 कति 7 साल फागुन 7 गतेतिर आएको हो। तर यो राणाकालीन समयमा जुन चाहिँ राणाहरूले देशलाई 35 जिल्लामा विभाजन गरिदियो, तराईका 23 जिल्ला र 23 जिल्ला र तराईका 12 जिल्ला भनेर त्यही स्वरूप चल्दै रह्यो, चलि नै रह्यो, त्यो क्रम चाहिँ जारी नै रह्यो। 2007 सालमा प्रजातन्त्रको उदय हुँदा पनि 2018 सालसम्म त्यसरी नै चल्यो है, राणाहरूले विभाजन गरेकै आधारमा चल्यो। त्यसपछि 2018 साल वैशाख 1 मा 75 जिल्लामा विभाजन गरियो है। विकासक्रम सोधियो भने यसरी लेख्ने। त्यसै गरी 2029 असार 13 मा 4 विकास क्षेत्रमा, 2037 असोज 26 मा 5 विकास क्षेत्रमा, 2072 असोज 3 गते चाहिँ 7 प्रदेश 77 जिल्ला, जुन चाहिँ हाम्रो नेपालको संविधान पनि हालको संविधान घोषणा भयो। 2074 भाद्र 5 मा नवलपरासी र रुकुमलाई विभाजन गरी 77 जिल्ला पनि बनाइयो है। पूर्व नवलपरासी, पश्चिम नवलपरासी, बर्दघाट, सुस्त, पूर्व रुकुम, पश्चिम रुकुम भनेर। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई हिमालमा 21, पहाडमा 28, भित्री मधेसमा 7 र तराईमा 18 जिल्लामै विभाजन गरे है। अनि सरी है साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपाललाई हिमालमा 21, पहाडमा 28, भित्री मधेसमा 7 र उपत्यकामा 3 चाहिँ आउनुपर्ने थियो, एउटा चाहिँ छुटेछ है साथीहरू। उपत्यका क्षेत्रमा 3वटा है र तराईमा 18 जिल्लामै विभाजन गरे। म यसलाई पछि हालिदिन्छु ल। हिमाल, पहाड, भित्री मधेस, तराई, उपत्यकामा 3 जिल्ला छ है। अनि हाल नेपाललाई 7 प्रदेश 77 जिल्ला र 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460 गाउँपालिका, 6743वटा स्थानीय तह, 6743वटा स्थानीय तहमा वडामा 6743वटा वडा सङ्ख्या रहेछ, जसलाई हामी स्थानीय तह पनि भन्छौँ।
विभाजन चाहिँ गरियो है साथीहरू। अब नेपालको विभाजन सोधियो भने हामी यहाँदेखि टक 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 यो पोइन्टहरू समेटेर लेख्छौँ है। अब साथीहरू, नेपालको राजनीतिक चाहिँ विभिन्न क्षेत्र प्रदेश विभाजन गर्नुका कारणहरू चाहिँ के हुन सक्छ त? यतातिर जाउँ है साथीहरू, कारण चाहिँ के हुन सक्छ? विविधतामा एकता के हो? विशेषता हो है। यो चाहिँ हामी पहिलादेखि नै पढ्दै आएछौँ। ल, शासन प्रक्रियालाई व्यवस्थित गर्न र राज्यको उपस्थिति देखाउन मुलुकको आन्तरिक सिमानामा गरिएको विभाजनलाई राजनीतिक वा प्रशासनिक विभाजन भनिन्छ। विषय थोम अञ्चल। यो थोम जुन छ नि, यो लिच्छवी कालभन्दा अगाडिदेखि नै विभाजनमा यस्तो हेरे है लेखिरहेको थियो। थोम अञ्चल विकास क्षेत्र हुँदै हाल नेपाललाई 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय निकायमा विभाजन गरिएको छ। राजनीतिक वा प्रशासनिक आधारमा विभाजन गर्दा जनसङ्ख्या, भौगोलिक बनावट, स्रोत र साधनको अवस्था लगायतका कुराहरूलाई मुख्य आधार बनाएको छ है। यो विभाजन गर्नुका राजनीतिक कारण छ। राजनीतिक कारणमा के रहेछ भने विकेन्द्रित शासन पद्धतिको अवलम्बन गर्नु है। विकेन्द्रित शासन प्रणालीको अवलम्बन गर्नु भन्ने के हो साथीहरू, ल भन्नुहोस् त।
जस्तै केन्द्रमा नभएर शासन चारैतिर छरेर, जस्तै अहिले चाहिँ हाम्रो 753 यो जुन स्थानीय तह गर्नु गरेछ नि, त्यस्तै मतलब चारैतिर शासनहरूलाई छर्ने।
हो, एउटा चाहिँ गाउँ गाउँमा सिंहदरबार है आइसक्यो नि त, त्यो नै के हो? विकेन्द्रित शासन हो है। जनतासम्म सरकारको प्रत्यक्ष अनुभूति गराउने है। विकेन्द्रित चाहिँ जनतासम्म सरकारको प्रत्यक्ष उपस्थिति बोध गराउने है। त्यसै गरी सबैमा सरकारी लाभको अनुभूति गराउन, स्थानीय स्तरमा नेतृत्व विकास गर्न, शासनको वैधता कायम गर्न। त्यसै गरी आर्थिक कारण रहेछ स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्न, उपलब्ध समानुपातिक वितरण गर्न, देशको सन्तुलित एवं समानुपातिक विकास गर्न, विकास निर्माणमा सरोकारवालाको सहभागिता बढाउन, समग्र देशलाई आर्थिक विकासको गतिमा अगाडि बढाउन। त्यसै गरी प्रशासनिक कारण चाहिँ प्रशासनिक व्यवस्थालाई सरल बनाउन, सरकारी निकायको सन्तुलित उपस्थिति देखाउन, सेवा प्रवाहलाई सरल, सहज, चुस्त दुरुस्त, गुणस्तरयुक्त बनाउन, नागरिकलाई नजिकको निकायबाट सेवा दिन है, नागरिकको घर घरमा सरकारको उपस्थिति रहेको आभास गराउन अनि प्रशासनिक गतिविधिलाई स्थानीय स्तरबाट सञ्चालन गर्न है। प्रशासनिक कारणहरू। अन्य कारणहरू नागरिकका गुनासा सुझावको सुनवाई गर्न, स्थानीय स्तरको पहिचान अभिवृद्धि गर्न, ऐतिहासिक निरन्तरताका लागि है विविधता व्यवस्थापन गर्न, राष्ट्रियताको भावनालाई बलियो बनाउन, समग्रमा चाहिँ सुशासन चाहिँ कायम गर्न है, नागरिक अधिकार र मानव अधिकारको व्यवस्थालाई सबल बनाउन है। यस्ता कारणहरू चाहिँ राजनीतिक विभाजन गर्ने कारणहरू हुन् है। अन्त्यमा चाहिँ हामी यसलाई यसरी लेख्छौँ, नेपाललाई विभिन्न समयमा गरिएका राजनीतिक वा प्रशासनिक विभाजनको मुख्य ध्येय भनेको समग्र मुलुकको पहिचान प्रवर्धन र विकास हो। सीमा फेरिए पनि सोच नफेरिएका कारण राजनीतिक विभाजनले अपेक्षित उद्देश्य हासिल नगरेकोले यसमा सुधार गर्नु आजको आवश्यकता रहेको छ हामी एक लाइन लेख्छौँ है। अब चाहिँ हामी यति भयो हाम्रो लेख्ने पाठका कुराहरू। अब चाहिँ हामी धरातलीय विभाजनमा छिर्छौँ है, जिकेका पाठहरूमा है। ल, धेरै छैन, थोरै छ, जिकेहरू पनि सकौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 7 को महिना 29 गते जारी भयो, जसले भन्यो तराईका जिल्ला 18, पहाडी जिल्ला चाहिँ 28, हिमाली जिल्ला 21 र भित्री मधेस 7 रहनेछ है। भित्री मधेस 7 मा चाहिँ तपाईको 3वटा तराईका जिल्ला र 4वटा चाहिँ पहाडका जिल्लाहरू छन्। यो भित्री मधेसमा 3वटा चाहिँ तराईका जिल्ला, तराईका 3, पहाडका 4 जिल्ला, 3 चाहिँ तराईको, 4 चाहिँ पहाडका जिल्लाहरू छन् है भित्री मधेसमा है। यो 3 भनेपछि त उपत्यकाको 3 भनेपछि त यो के भइहाल्यो, यो पहाडी जिल्ला, पहाडका उपत्यका भनेको यो पहाडका जिल्लाहरू छन्। यो स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ यसरी विभाजन गरिदियो साथीहरू। मेन त यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ यो पनि एकदम जारी हो, 2074 साल 7 को महिना 29 गते जारी भयो, जसले चाहिँ के भन्यो, तराईमा 18 जिल्ला, पहाडमा 28 जिल्ला, हिमालीमा 21 जिल्ला र भित्री मधेसमा 7 जिल्ला गरी 7 जिल्ला र तराईमा 3 जिल्ला गरी विभाजन गरिएको छ। जस अन्तर्गत भित्री मधेसका 3 जिल्ला चाहिँ तराईका जिल्ला रहेछन् भने 4 जिल्ला चाहिँ पहाडी जिल्ला रहेछन् है। त्यसै गरी भूधरातलको विभाजन हेर्ने हो भने तराईमा 21, अब हेर्नुहोस् त तराईमा यो 3 चाहिँ यता गइहाल्यो, 18 र 3, 18 प्लस 3 गरिदियो भने कति भइहाल्छ, 21। त्यही हो भूधरातलले विभाजनमा 21 भयो। पहाडी जिल्ला यहाँ हेर्नुहोस् त 28 थियो, 4 यताबाट गयो, 28 4 4 32 भयो, 32 अनि यो उपत्यकाका 3वटा जिल्ला 32 3 35 भयो। त्यसै हिमाली प्रदेशमा 21वटा जिल्ला है, हिमाली प्रदेशमा जुन 21 छ, 21वटा जिल्ला छँदैछ है। हिमालमा पहिला चाहिँ 16वटा जिल्ला थियो है साथीहरू है, हिमालमा पहिला 16वटा जिल्ला थियो यो हिमाली प्रदेशमा। पहाडबाट हिमालमा सारिएका जिल्लाहरू, यो जिल्लाहरू सारियो पहाडबाट हिमालमा, जस्तै रामेछाप, धादिङ, गोर्खा, रुकुम पूर्व र म्याग्दी, यो 5वटा जिल्लालाई सारेर चाहिँ हिमालमा गाभियो है। हिमालमा गाभेपछि हिमालमा कतिवटा जिल्ला भयो? कतिवटा जिल्ला भयो हिमालमा?
हिमालमा
21वटा जिल्ला भयो है। पहिला 16 जिल्ला थियो, त्यही भएर यो राधा गोरु म्यालाई निकालेर उता केमा हालिदियो, हिमालमा हालिदियो, पहाडबाट निकालेर राधा गोरु म्या, राधा गोरु म्या भनेर, रा भनेको रामेछाप, धा भनेको धादिङ, गो भनेको गोर्खा, रुकुम पूर्व, म्या, म्या भनेको म्याग्दी, राधा गोरु म्या भनेर यसरी सम्झिने है साथीहरू। यसमा चाहिँ राधा गोरुलाई 2074 साल 5 को महिना 25 गते गाभियो भने, यो हिमाली प्रदेशमा गाभियो भने म्याग्दी जिल्लालाई चाहिँ 2075 साल 11 को महिना 19 गते चाहिँ हिमाली प्रदेशमा गाभियो। त्यसैले यसलाई कान्छो जिल्ला, हिमालका कान्छो जिल्ला भनेर पनि चिनिन्छ है। र सबभन्दा पछि चाहिँ गाभिएको जिल्ला हिमाली प्रदेशका जिल्ला है, म्याग्दीलाई चाहिँ सबभन्दा पछि चाहिँ म्याग्दीलाई हिमालका जिल्लाको रूपमा लियो 2075 साल 11 महिना 19 गते है। यति कुरामा कन्फ्युज नहुनुहोस् है। पहिला चाहिँ तराईमा 21 जिल्ला, पहाडी प्रदेशमा 35 जिल्ला, हिमाली प्रदेशमा 21 जिल्ला। हिमालमा पहिला 16वटा जिल्ला मात्रै थियो। पहाडबाट हिमालमा सारिएका जिल्लाहरू भनेपछि 5वटा जिल्ला भयो। राधा गोरु म्या, राधा गोरु म्यामा म्यालाई चाहिँ 2075 साल 11 महिना 19 गते अनि राधा गोरुलाई चाहिँ 2074 साल 5 महिना 25 गते हिमाली प्रदेशमा गाभियो र हिमाली प्रदेशमा जम्मा 21वटा जिल्ला चाहिँ बनायो। सबभन्दा अन्त्यमा गाभिएको चाहिँ म्याग्दीलाई, त्यही भएर म्याग्दीलाई हिमाली प्रदेशको कान्छो जिल्ला भनेर पनि चिनिन्छ है। अब नेपालको प्रशासनिक तथा राजनीतिक विभाजन अनुसार चाहिँ नेपाललाई 3 तहको सङ्घीय संरचनामा विभाजन गरियो है। सङ्घ, प्रदेश 7, स्थानीय तह 753 है। साथीहरू यहाँ चाहिँ मैले 830 पनि लेखिरहेको छु है, किन लेखेँ होला, स्थानीय तह चाहिँ 753 नै हो। योभन्दा अगाडि भिडियोमा पनि मैले यो कुरा चाहिँ भनेको थिएँ तपाईँहरूलाई है। स्थानीय तह भनेको संविधान अनुसार स्थानीय तह भनेपछि गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनेर भनिन्छ है। स्थानीय तह भन्नाले के बुझिन्छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भनेर चिनिन्छ।
है। बुझ्नुभयो त?
हजुर हजुर सर, जिल्ला सभा पनि हुन्छ 7 प्रदेशमा एउटा, ए 77 जिल्लामा एउटा एउटा
एउटा एउटा जिल्ला सभा हुन्छ, त्यसलाई पनि हामी स्थानीय तह नै भन्छौँ। त्यसमा कुनै छुट्टै पदाधिकारी या कि चाहिँ हुँदैन है। जस्तै स्थानीय तहमा गाउँपालिका, नगरपालिका है, गाउँपालिका, नगरपालिका लगायत चाहिँ तपाईँको यो उपमहानगरपालिका, महानगरपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूद्वारा गठित एउटा समिति हुन्छ है। त्यसलाई हामी जिल्ला सभाको रूपमा लिन्छौँ। यो प्रत्येक जिल्लामा एउटा एउटा जिल्ला सभा रहने व्यवस्था छ। त्यही भएर नेपालमा जम्मा 77वटा जिल्ला छ। 77वटा जिल्ला भएपछि 77वटा के रहेछ, जिल्ला सभा रहेछ भनेर हामी सम्झिन्छौँ। 77वटा जिल्ला सभामा तपाईँको 700 जम्मा 53वटा स्थानीय तह भयो र 77वटा जिल्ला सभा गरेर हामी जोडियो भने संवैधानिक डिफिनेसन अनुसार 830वटा स्थानीय तह चाहिँ हुन्छ है। तर स्थानीय तह भनेर सोध्यो भने 753 चाहिँ हामी भन्छौँ।
यो 830 कसरी भयो सर यो के जोडेर?
त्यही भने अघिदेखि म त्यही भनिरहेको छु, तपाईँ सुनिराख्नु भएको छ कि छैन? नेपालमा चाहिँ 753वटा स्थानीय तह छ है। 753वटामा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा गाउँपालिका है, अनि 753वटा 460वटा नगरपालिका गाउँपालिका गरी 753वटा, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका गरी 753वटा स्थानीय तह भयो।
नगरपालिका।
तर यस संवैधानिक डिफिनेसन अनुसार स्थानीय तह भनेर के भनिदियो भने गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनिदियो। गाउँपालिका नगरपालिका गरेर हामी 753 भयो। जिल्ला सभा भनेर प्रत्येक जिल्लामा एउटा जिल्ला सभा रहने व्यवस्था छ। त्यही भएर यसमा 753मा 77वटा जिल्लामा 77वटा जिल्ला सभा भएर त्यो एड गरेपछि तपाईँको 830वटा स्थानीय तह चाहिँ भयो संवैधानिक डेफिनेसन अनुसार हेर्ने हो भने। तर हाम्रो चलन चल्तीमा के छ, स्थानीय तह भनेर 753वटा छ। बुझ्नुभयो? के छ?
हजुर हजुर बुझेँ सर। त्यो जिल्ला सभालाई त्यो मान्यता दिएको छैन, त्यो भित्रै पर्ने भयो नि त, अध्यक्ष र उपाध्यक्ष बस्ने भयो नि त, त्यसैले काउन्ट गर्दैन।
त्यही भएर चाहिँ त्यो दिएन है। तर हामीलाई स्थानीय तह कति भनेर 753 टिक नदिएर 830 दियो भने हामी टिक चाहिँ 830मा हान्छौँ, अरू अप्सन छोडेर है। बुझ्नुभयो कुरा? त्यो चाहिँ बुझ्नको लागि मैले यहाँ लेखिदिएँ, तपाईँहरू त्यो कुरा मनन गर्नुहोला। ल, नगरपालिका चाहिँ जम्मा अब म भन्छु 293। कसरी 293? जसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिकालाई समेत गाभिएको छ। तपाईँको नगरपालिका भन्नाले नै यो सहरी क्षेत्र हो क्या, सहरी स्थानीय तह हो। सहरी स्थानीय तह भन्नाले तपाईँको यो उपमहानगरपालिका र महानगरपालिकामा पनि लाई पनि लिन्छौँ है। त्यही भएर नगरपालिका सोधियो भने हामी 293 भन्छौँ। तर नगरपालिका खास कतिवटा छ? गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका दिएर अप्सन दियो भने तपाईँको नगरपालिका 276 हुन्छ है।
250।
र नगरपालिका मात्र दियो भने 293 भन्छौँ हामी। ल, बुझ्दै हुनुहुन्छ?
हजुर हजुर सर, हुन्छ सर।
केही डाउट छ यसमा? 293 र 276 कसरी भयो भन्ने कुरा?
होइन सर, यो नगरपालिका दियो भने मात्र भन्यो भने त्यो सबै 273मै आउने हो,
हो,
त्यो नगरपालिका भित्र नै महानगरपालिका नगरपालिका हुन्छ नि त।
तर त्यो दियो भने।
हजुर, नगरपालिकाभित्र नै यो महानगरपालिका, उपमहानगरपालिका यो सबै पर्छ है। त्यही भएर 200 हामी 93 भन्छौँ। ल, 276 पनि हामीले याद गर्नु पर्यो, 293 पनि। ल, अब साथीहरू तपाईँहरूलाई के भनेर दिन्छ भने सहरी स्थानीय तह कतिवटा छन् भनेर दियो भने तपाईँहरू सहरी स्थानीय तह अन्तर्गत चाहिँ तपाईँले 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र 276वटा नगरपालिका सबैलाई एड गर्नुहोस्, 293 हुन्छ, त्यही हो सहरी। अनि ग्रामीण भनेपछि गाउँपालिकालाई लिन्छौँ हामी, ग्रामीण क्षेत्रको स्थानीय तह भने 460वटा रहेको छ। ल, अब साथीहरू केही कुरा गरौँ यहाँ हाम्रा देशका स्थानीय तह लगायतका जिल्ला गाउँपालिकाहरूको। ल, बढी स्थानीय तह भएको प्रदेश चाहिँ कोशी प्रदेश रहेछ साथीहरू है, जसमा 137वटा रहेछ। अब यति भनिदियो भनेर तपाईँहरू यति नहुनु, अब अरू प्रदेशहरूको पनि खोल्नु होला के कति छ र सबभन्दा कम र सबभन्दा बढी चाहिँ मैले यहाँ राखिदिएको छु। बाँकी कुरा तपाईँहरू खोज्नु होला है कतिवटा रहेको छ भनेर। त्यसै गरी कम स्थानीय तह भएको प्रदेश चाहिँ कर्णाली हो, 79 रहेछ है। बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो, जसमा 20वटा रहेको छ स्थानीय तह, नगरपालिका 11 र गाउँपालिका 9वटा है। सर्लाही जिल्लाको हुनुहुन्छ है हाम्रा साथीहरूको एकजना जितेन्द्र के कता सर्लाहीतिरकै हो कि कता हो जितेन्द्रजी?
म पर्सा।
ए जितेन्द्रजी पर्सा हो। ल, बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो है, 20वटा स्थानीय तह रहेछ, जसमा नगरपालिका 11वटा र गाउँपालिका 9वटा गरी। यो कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो, यो 3वटा रहेको छ है साथीहरू। अनि तपाईँको नगरपालिका बढी भएको जिल्ला चाहिँ रौतहट हो, 16वटा रहेको छ। त्यही नगरपालिका कम भएको जिल्ला चाहिँ एक मात्र नगरपालिका भएका जिल्ला चाहिँ 8वटा रहेको छ। अनि गाउँपालिका बढी भएको जिल्ला चाहिँ धादिङ चाहिँ रहेछ, 11वटा गाउँपालिका। एक मात्र गापा भएको जिल्ला चाहिँ चितवन, जसमा इच्छा कामना गाउँपालिका चाहिँ पर्दछ। नगरपालिका विहीन जिल्लाहरू मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। गाउँपालिका विहीन जिल्लाहरू के के रहेछ साथीहरू भन्नुहोस् त?
काठमाडौँ, भक्तपुर।
चिसो छ अहिले हामी भक्का खान्छौँ, त्यही भएर भक्का भन्छ है, भक्तपुर र काठमाडौँ। नेपालमा जम्मा कतिवटा सरकार रहेछ भन्नुहोस्? नेपालमा जम्मा कतिवटा सरकार रहेको छ?
3वटा।
जम्मा सरकार 3 तहको सरकार रहेछ, सङ्घ, प्रदेश, स्थानीय भनेर। त्यसरी सरकार जम्मा कतिवटा रहेको छ?
जम्मा 61 साथी।
कसरी भयो 761?
तिनै तहको सरकारलाई जोडेर। सङ्घ
प्रदेश र स्थानीय। हाम्रो नेपालमा 761वटा सरकार रहेको छ, स्थानीय तहमा 753 अनि 7वटा प्रदेश, 753 7 760 भयो, एउटा सङ्घीय, यही भएर जम्मा 761 सरकार भनेर हामी भन्छौँ है।